धर्मको यो लडाइँ चाहिँ हर्क साम्पाङले गरेको भन्ने पनि छ। के लाग्छ यसमा तपाईँहरूलाई? यो खेल हर्क साम्पाङले खेलेको भन्ने पनि गम्भीर आरोप लागिरहेछ अहिले।
अब यो खेल कसले खेल्यो निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। यदि साँच्चै हर्क साम्पाङले यो खेल खेलेका छन् भने हर्क साम्पाङलाई कानुनी हिसाबमा कारबाही हुनुपर्छ। तर अहिले नैतिकताको हिसाबमा त सुदन गुरुङले राजीनामा दिनैपर्छ।
आजै दिनुपर्ने राजीनामा।
यदि धर्मयुद्ध अगाडि बढाउनु छैन, यो केसमा अगाडि लिएर जानु छैन भने पीडित जुन मरेका मृतकहरूलाई निष्पक्ष रूपमा छानबिन होस्, के रोहिङ्गा कसले छिरायो, अर्को कुरो उनीहरूलाई शहीद घोषणा गरियोस्।
राजीनामा नदिएको खण्डमा के गर्नुहुन्छ तपाईँहरूले गृहमन्त्री सुदन गुरुङले?
हेर्नु हो, अब यस्तै हो, यस्तै यस्तै कारणले गर्दाखेरि राजसभासँग अहिले जनताहरू रुष्ट भइसके हो। पहिला पहिला यही केस हुन्थ्यो भने नैतिकताको हिसाबमा गृहमन्त्रीले राजीनामा दिन्थे, तर अहिले दुई तिहाईको दम्म देखाएर हो नि त कि सुदन गुरुङ भन्नु पऱ्यो प्रधानमन्त्रीभन्दा पावरफुल ऊ हो कि। पहिला पनि त्यत्रो दिन रोकियो नि त हो, सुदन गुरुङले राजीनामा दिए, कति दिन रोके, धेरै दिन रोके। भनिसकेपछि क्लियरली सुदन गुरुङले प्रधानमन्त्रीभन्दा पनि पावरफुल सुदन गुरुङ हुनुपर्छ, राजसभाभन्दा पनि पावरफुल, आफ्नो दम्मले आफ्नो घमण्डले नदेखाउन् कि। तर अरू अरू पार्टीका हामीले पहिल्यैदेखि देखिरहेको छौँ, यत्रो केस हुँदाखेरि नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ र यो केसको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र दुईजनाको परिवारलाई निष्पक्ष रूपमा के दिन सकिन्छ सरकारबाट दिनुपर्छ भन्न चाहन्छु।
सुन्नुहोस् न, राजीनामा नै विकल्प हो कि अन्य कुनै विकल्प छन्?
यसो विकल्प होइन के, उहाँ हामीलाई फेरि आउनुहोस्, हामीलाई होइन, अनि निष्पक्ष रूपमा छानबिन हुनु पऱ्यो नि त।
राजीनामा दिएर पीडितले न्याय पाउँछ? छानबिनको लागि राजीनामा नै चाहिन्छ?
गृहमन्त्रीबाट छानबिन हुन्छ, कसले पठायो त? हो, पहिला पहिला गृहमन्त्रीबाट छानबिन हुन्थ्यो नि। रोहिङ्गा कसले छिरायो? हो, गृहमन्त्रीले गोली हान्न आदेश दिए कि नै?
रोहिङ्गा छिराएको होइन, आज मुसलमानहरूले के भनिरहेका छन् भने हामी शान्तिका लागि हामी पनि चाहन्छौँ भनेर भनिरहेका छन्।
ओ नेपाली मुसलमान त हाम्रो लागि पनि त देउता हुन् नि त।
अनि रोहिङ्गा चाहिँ मुसलमानले भित्रायो भन्ने त त्यो त
रोहिङ्गा सरकारले भिटाए, कहाँ मुसलमानले भिटाए? के क्वेसन सोध्नुहुन्छ?
सरकारलाई किन आरोप?
अब यसको डिजाइनर त अहिले अब सरकारले छानबिन गरोस् होइन, अहिले त मैले यो हो भनेर भन्न मिल्दैन, तर सरकारले निष्पक्ष रूपमा छानबिन गर्यो।
तर आम पब्लिकलाई लाग्ने प्रश्न त होला नि त, यस्तो यो कारणले गर्दा यो युद्ध भयो भन्ने पब्लिकको त प्रश्न हुन्छ नि त सर।
हामीले त अहिले सरकारलाई नै हेर्ने हो, किनकि सरकारको दायित्व हो, सबै कुरा सरकारको दायित्व हो। यो कुरामा हामी सरकारसँग हेरिरहेछौँ, वाच गरेछौँ। सुदन गुरुङको राजीनामा दिएर निष्पक्ष रूपमा छानबिन भएर कसले रोहिङ्गा छिरायो, कसले ढुङ्गा हान्यो, कसले रोहिङ्गालाई ल्याएर अब के अरे मस्जिदमा राख्यो, होइन।
तर हिजो मात्रै बालेन शाहले विज्ञप्तिसहित आफ्नो कागज पनि आएको छ सर, फेसबुकमा होइन, नेपाल सरकारको आधिकारिक वेबसाइटमा प्रधानमन्त्री कार्यालयबाट विज्ञप्ति पनि आयो, हजुरले पढ्नुभयो।
बोल्न नजान्ने विज्ञप्ति लेखेर हुन्छ। फेसबुकको प्रधानमन्त्री हो, कसले भेटिरहेछ प्रधानमन्त्री? आयो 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 पढेँ।
त्यसमा उचित क्षतिपूर्ति पनि दिने, अब यस्तो नगर्नु भनेर आग्रह गर्नुभएको छ। तर तपाईँ भन्दै हुनुहुन्छ कि राज्यले नै गर्यो, सबै प्रक्रिया अगाडि बढाइने भन्नुभएको छ।
अनि छानबिन लेखेको छ त्यहाँ। छानबिनको लागि गृहमन्त्रीको राजीनामा भयो, तलदेखि माथिदेखि तलसम्म।
राजीनामा नै मात्र तपाईँहरूले किन मागिरहनु भएको छ?
अनि सिडिओको छानबिन हुने अरे होइन, डिएसपीको छानबिन हुने अरे, अनि गृहमन्त्रीको छानबिन हुनु पर्न।
आवश्यक परे भोलि त्यो पनि छानबिन होला नि।
ए तपाईँले रमेश लेखकलाई छानबिन गर,
प्रारम्भिक चरणमै राजीनामा दिएर नै मात्र छानबिन हुन्छ भन्ने हो र?
अनि योभन्दा पहिला पहिला तपाईँहरू नै आएर गृहमन्त्रीले यस्तै यही घटना हुन्थ्यो भने तपाईँहरूले के भन्नुहुन्थ्यो, अहिलेसम्म गृहमन्त्रीले राजीनामा दिएका छैनन् भनेर तपाईँहरूकै क्वेसन हुन्थ्यो।
ए भनेपछि रमेश लेखकलाई जसरी छानबिन गरे तसरी नै सुदन गुरुङ गर्नु पर्यो।
अनि गर्नु परेन त, एउटै केस हो क्या होइन। हामी दुई तिहाईको सरकार छ, भर्खरैको सरकार छ, छानबिन नगरौँ भनेर उम्केर हुन्छ? देख्नु त एकचोटि क्यामेरा फर्काउनु, कति मान्छेहरू यहाँ आएका छन्, सरकारले यो हेरेको छ, हेर्नु पऱ्यो नि त।
किन हेरेको छैन?
के हेऱ्यो, के हेऱ्यो?
किन हेरेन के त्यो सोधेको मैले त।
सरकारले त आँखै छैन, बोल्नको लागि मुखै छैन होइन। अब खै प्रधानमन्त्री कार्यालयमा के हुन्छ, बाहिर निस्किँदै निस्किनुहुन्न।
अब तपाईँ राम्रोसँग
तपाईँहरू चाहिँ राष्ट्रिय झन्डा उडेर माइती घर किन आउनु भयो? के माग लिएर आउनु भयो?
हाम्रो माग भनेको नितान्त रूपमा यहाँका पीडितहरू सबैको मागलाई पुरा गर्नुपर्छ, हेर्नु पर्यो।
तपाईँ आफू चाहिँ पीडित हो कि होइन?
म देशभक्ति नागरिक हो, म युद्ध नगरिकन हिन्दू सनातन वैदिक अधिराज्य चाहिन्छ भनेर म त्यहाँ हस्तक्षेप कार्य गरिरहेको छ।
तपाईँलाई चाहिँ अधिराज्य चाहिने, अरूलाई पनि चाहिँदो होला नि त कि के छ?
चाहियो चाहियो चाहियो। अनि हेरौँ न, ए भगवान्, मुस्लिमहरू त हामीसँग बस्नको लागि अहिले होइन, पहिल्यैदेखि रेडी छन्।
मुस्लिमहरूलाई यो देशमा राज्य चाहिन्छ कि चाहिँदैन? होइन, तपाईँ अहिले तपाईँहरू धर्मनिरपेक्ष स्वीकार्ने कि नस्वीकार्ने?
मुस्लिमहरू त नस्वीकार्ने, नस्वीकार्ने।
तपाईँहरू नस्वीकार्ने। तपाईँहरूलाई के चाहिने?
सनातन वैदिक अधिराज्य चाहियो,
तपाईँहरूलाई अधिराज्य चाहियो।
सनातन वैदिक हो।
हजुर, यहाँका क्रिस्चियनहरूलाई के चाहियो?
क्रिस्चियन हेर्नु, क्रिस्चियनहरूलाई के चाहियो त्यो उहाँलाई थाहा होला, तर नेपाल भनेको तपोभूमि हो।
हो, अनि तपाईँहरूले हो रहेछ नि त, यो अशान्ति फैलाएको त तपाईँहरूले रहेछ नि त।
हामीले हो शान्ति फैलाएको हो।
तपाईँहरूले धर्मको नाममा झन्डा ओढेर माइती घरमा आएर आन्दोलन गर्ने, तपाईँहरूले उकास्ने काम गर्नुहुन्छ हो।
हामीलाई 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 के 62-63को आन्दोलनमा राजा फाल्ने अगाडि कसले भनेको थियो? कतिजना हुनुहुन्छ थाहा छ? थाहा छ तपाईँलाई? अगाडि 7 बुँदामा राजा फाल्ने कुरा भएको थियो? थिएन। धर्मनिरपेक्षको कुरा भएको थियो? थिएन। अनि दुई ओ समयले अहिले माग्यो, देशमा यदि सनातन वैदिक अधिराज्य यो देश हुँदैन भने यस्तै गरी धर्मको युद्ध हुने भयो।
समयले हरेक चिज परिवर्तन गर्छ सर।
राजा आउँदैन भने हाम्रो ए सर यहाँ यस्तो भइसक्यो कि हेर्नु, एउटा कुरा भनौँ, यहाँ काठमाडौँमा छौँ, नेवारको कुरा गर्छु।
तपाईँहरूको यही मागले गर्दा नि, तपाईँहरूको यही मागले गर्दा अरू धर्महरूलाई प्रभावित पार्न खोज्नुभयो क्या। आजसम्म यो देशमा शान्ति थियो, तपाईँहरूले अशान्ति फैलाउनु भयो कि भन्ने मेरो प्रश्न।
नेवारको बच्चाले नेवार भाषा बोल्न हराइसक्यो। हामीले आफ्नो धर्म संस्कृतिहरू भुलिसक्यौँ। अब नयाँ पुस्तालाई हामीले केही दिन सक्दैनौँ क्या। बिस्तारै बिस्तारै लोप भयो। अस्तिसम्म टपरीमा सुन्नु
तपाईँलाई एउटा कुरा थाहा छ, यो देश बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुपरम्परागत मुलुक हो। यो कुरा तपाईँ स्वीकार्नुहुन्छ कि नै? अनि स्वीकार्नुहुन्छ भने तपाईँलाई किन कुनै एउटा जातिको, कुनै एउटा धर्मको अधिराज्य चाहियो?
हो, किन म कुन धर्मको अध्यक्ष?
भन्नुहोस्। अब तपाईँलाई कसले परिचालन गरेछ?
सनातन वैदिक भनेको कुन धर्म हो? के हो सनातन वैदिक भनेको?
तपाईँलाई कसले?
के हो सनातन वैदिक भनेको?
त्यही त म भन्दैछु, थाहा छैन है।
के हो? कुन मिडियाको कार्ड हो गाइज?
त्यही त मैले भने त तपाईँ कसले पठाएर यहाँ आउनुभयो?
उहाँहरू कुन मिडियाको हो? पहिला सुरु कुन मिडियाको हो? कुन मिडियाको हो तपाईँ? कुन मिडियाको तपाईँ? मिडियाको कुन मिडिया?
नेपाल सरकारको सँग गएर खोज्नुहोस्, नागरिक एपमा हेर्नुहोस्, नागरिक एपमा हेर्नुहोस्, त्यही त नागरिक एपमा हेर्नुहोस्,
ल ल कस्तो खोल्नु तपाईँले मेरो अनि नाम त थाहा हुनु पऱ्यो नि त। ए कार्ड
कार्ड देखाउनु भन्नु,
सर्च गरेर खोज्नुहोस्,
देखाऊ, कार्ड देखाऊ, कार्ड देखाऊ, कार्ड देखाउनु।
कार्ड हेर्नु न, कार्ड देखाउनु त, कार्ड ल्याउनु भन्नु नि त,
कस्तो छ तपाईँले भन्नुहुन्छ? कार्ड ल्याउनु। अनि कुन मिडिया रहेछ जुन मिडिया यो
दर्शक तपाईँले देख्नुभएको छ माइतीघर मण्डलामा हेर्नुहोस् यहाँ यति बेला राजावादी युवा र पत्रकार विजय दर्शकबिन यस्तो छ।
तपाईँले 21 सालको एक हेर्नु है, ए हेर्नु है, कस्तो सधैँ सधैँ नयाँ सबै नयाँ आउँछ ब्रदर।
डेट देखाउनुहोस् न, तपाईँको मिति, तपाईँको नाम लेखेको डेट देखाउनुहोस्। सुन्नुहोस् न सर, डेट देखाउनुहोस् प्लिज।
अनि डेट हाम्रो हुँदैन, डेटै छैन।
तपाईँको डेट हुँदैन?
हेर्नु, सुन्नु सुन्नु सुन्नु,
ल खिच्नुहोस् त सर। उहाँहरूले उपस्थिति टिप्नु भएको छ, यो उपस्थिति कहिलेदेखि टिप्नु हो थाहा छैन, तर उहाँहरूकोमा डेट छैन। तपाईँको सिरियल नम्बर देखाउनुहोस् त, 1बाट 4 गएको छ क्या तपाईँको।
ए चुतिया कुरा मिडिया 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 देऊ न, कसरी आएको छ एक बार चल अहिले।
म मिडिया भनेको सर नेपाल सरकारबाट देखाउँदैछु ल सर, है सर।
कार्ड त तपाईँको।
सर म नेपाल सरकारको लोगो देखाउँदैछु ल सर। घनश्याम ढकाल अनुहारै हो, सूचना तथा प्रसारण विभाग मन्त्रालय नेपाल सरकार।
अनि मिडियाको नाम
देख्नुभयो सर? मिडियाको नाम हेर्नुहोस्, देख्नुभयो? आँखा छन् सर, आँखा छन् सर।
भनेर त्यो कार्डै देखाउनु भन्नु न।
यो के हो सर?
होइन, ठिक छ, ठिक छ।
कार्ड देख्छ नि, कार्ड यहाँ आएको
यो के हो सर?
होइन, मैले थाहा पाएँ कि तपाईँ
यो के हो सर?
तपाईँ ओरिजिनल कार्ड
बुझ्नुभयो के
परिचालित मिडिया हो,
देखाउनु, ओरिजिनल
हो?
परिचालित मिडिया हो। कुन ठाउँबाट परिचालित हुनुभयो तपाईँ?
अलिक सभ्य हुनुहोस्, अलिक सभ्य हुनुहोस्, बुझ्नुभयो नि?
कुन ठाउँबाट परिचालित हुनुभयो भन्नु त? राजसभाले पठायो कि होइन?
तपाईँले गल्ती गर्नुभयो क्या। म तपाईँको कागज देखाउनुहोस् न, खिच्नुहोस् त सरहरू, यहाँ कागज देखाउनुहोस् त।
होइन, ए हाम्रो 1 देखि 4 छ।
तपाईँको सिरियल नम्बर हेर्नुहोस् है सर। म तपाईँको सिरियल नम्बर देखाइदिन्छु। 7 नम्बरमा किन छैन? 8 नम्बरमा किन एकैचोटि आयो?
अनि यस्तो
मलाई उत्तर दिनुहोस् न, केही भन्नु परेन। तपाईँले लेखेको हो नि, तपाईँले के गर्नुहुन्छ?
हामीले लेखेको होइन, हामीले लेखेको होइन, हामीले सुन्नु, व्यक्तिले लेखेका हुन्।
मैले डाटा मागेँ नि सर, दुईवटा कुरा मागेँ के सर?
हेर्नु, ए ल हेर्नु,
त्यो तपाईँले यसलाई मिलाउने होला नि त, तपाईँले लेख्दा पनि यहाँ लेख भन्ने होला नि त।
अनि हामीले काउन्ट गर्दा त
काउन्ट चाहिँ तपाईँले के गरी गर्नुभयो? मैले सोधेँ, सुन्नुहोस्, तपाईँको नाम पनि टिपेँ, 21 भनेर टिप्नुभयो,
अब हेर्नु, ल ल एउटा नै
लेख्दामा एउटा छुट्यो भने यहाँ थप्न मिल्छ कि?
यहाँ 21 जोड्नुभयो, सुन्नुहोस् न, यहाँ 21 लेख्नुभयो।
यो विवाद नगर्नु न तपाईँले यार भाइ।
अनि सर तपाईँसँग मिति नै छैन, डेटै छैन।
होइन, यो डेली नयाँ लिएर ए सर डेली हामी नयाँ लिएर आउँछौँ।
ल मलाई डेट देखाउनुहोस् ल, तपाईँले लेखेको मान डेट देखाइदिनुहोस् न सर। किन चाहियो तपाईँलाई?
यो जान्छ हो यो।
हजुर लाखभन्दा बढी पैसा ब्याङ्कले निकाल्यो भनेपछि
रोडमा उमा के अरे यो प्रेमबहादुर पुलामीको सेटिङमा यो पैसा अन्त गएको छ।
अनि तपाईँहरूलाई शङ्कास्पद चाहिँ कसले निकाल्यो होला? ब्याङ्कैले निकाल्यो कि अन्य प्रतिनिधिले निकाल्यो? के छ तपाईँहरूको?
थाहा छैन हामीलाई। ब्याङ्कले जोसुकैले निकालोस्, ब्याङ्कले यो कृत्य साइन गर्न मिल्छ कहिले? को जो एबिसिडी जोसुकै जाओस् यो पैसा निकाल्न मिल्छ?
तपाईँहरूको ब्याङ्कको स्टेटमेन्ट ब्याङ्कले दिन्छ कि दिँदैन तपाईँहरूलाई?
दिँदैन, ब्याङ्कले दिन मान्दैन। ब्याङ्क आइज यहाँ अर्थ मन्त्रालयबाट नि आइज यहाँ भन्दाखेरि अनि हामीले यो पैसा कसले निकाल्यो त, के गरी यो पैसा गयो, यो पैसा जानै नगरिकन मेरो बुढाको चाहिँ 80 लाख त के अरे 80 लाख पैसा त अझ पर्सनल खाताबाट निकालेछ, कसैको खाताबाट ब्याङ्कले यसरी पैसा निकाल्न मिल्छ? सम्बन्धित मान्छे चाहिँदैन। अनि खै त्यो कसले गर्यो भन्दाखेरि मेरै बुढो आएको भन्नु भन्छ। त्यसले त्यो यो कार्य यो नसकिन्जेल त यसले निकाल्नुपर्छ। उसले त सबै लिलामी प्रक्रियामा निकालेर हामीलाई सडकमा लिएर आयो आज उसले चाहिँ। अनि हामीलाई चाहिँ सबै जग्गा जमिनहरू सबै उसको लिलामी प्रक्रियालाई उसको नाममा लैसक्यो।
तपाईँहरूले लोन पनि लिनुभएको थियो त्यो ब्याङ्कबाट?
नो लोन ओडीको लागि पसलको लागि ओडी बनाएर राखेको पैसा गायब गरेको छ ब्याङ्कले। यो प्रेमबहादुर पुलामीको सेटिङमा यिनीहरू मान्छेहरूको उसमा यो आवाजहरू उठाउनु न, सम्बन्धित सरकारसँग लैजानु न।
तपाईँहरूलाई प्रेमबहादुर पुलामीको भनेर चाहिँ कसले भन्नुभयो कि कसरी थाहा पाउनुभयो?
प्रेमबहादुर पुलामीको यो उहाँहरूको खातामा यो गएको छ, यो सबै पैसाहरू गएको छ।
यो पैसा चाहिँ प्रेमबहादुर पुलामीको खातामा गयो,
हजुर, प्रेमबहादुर पुलामीको साँडो भाइ र गोविन्द मगर यिनीहरूको सेटिङमा यो पैसा गएको छ।
यिनीहरूको उहाँको आफन्तसँग यो पैसा गयो, तर ब्याङ्कले कसले गयो, कहाँबाट गयो केही पनि भनेन।
हजुर गएको छ, खाताहरूमा गएको छ। अह भन्दैन क्या,
तपाईँहरूले आफ्नो खातामा आफैले पैसा जम्मा गरेको हो।
आफैले मजासँग बकाइदा साथ मजाले गरेको। उसले कृत्य साइन गरेर सिटी म मेरो श्रीमानको खाताबाट यो पैसा गएको छ, म श्रीमती गए पनि यो पैसा नजानी गरिराखेको पैसा आज कसरी गयो? राज्यको सेटिङमा गएको होइन, ठुला दलका ठुलो नेताहरूको सेटिङमा यो पैसा गएको होइन, किन गयो? किन राज्यले आवाज उठाउँदैन?
यो त कुमारी ब्याङ्क जवाफदेही हुनुपर्ने, तपाईँहरूलाई कुमारी ब्याङ्क जवाफदेही भएन।
खै त हुनपर्ने, किन हुँदैन? किन हुँदैन? हुँदैन।
राज्यले कुमारी ब्याङ्कलाई तपाईँलाई मन्त्रालय सम्बन्धित मन्त्रालयले कुमारी ब्याङ्कलाई बोलायो कि बोलाएन?
बोलाउने कुरा चाहिँ भएको छ, तर कहिले 20 दिन कहिले हप्ता दिन भन्दा भन्दा टारेको छ, के हो हामीलाई थाहा छैन। म यो तिनवटा दल, हजुर, मेरो जग्गा जमिन फिर्ता चाहियो।
तपाईँहरू न्यायका लागि हुनुहुन्छ, तपाईँहरूलाई अब बचत तपाईँहरूको पैसा फिर्ता चाहियो, अरू के के चाहियो, माग के के हो,
मेरो जुन जुन धितो राखेको जग्गा जमिनहरू छ त्यो जग्गा पसल थियो, पसलको लागि धितो राखेको र ओडीमा बनाएर राखेको पैसा चाहिँ उसले सेटिङमा चाहिँ पैसा निकालिदिएको उसले चाहिँ हो।
के का लागि धितो राख्नु भएको थियो? हस् हस्, तपाईँ
तपाईँहरूले यस्तो यस्तो आवाज चाहिँ उठाइदिनुहोस् न, यत्रो काला देखाएर हामी बसिरहेको छौँ, कहाँ कहाँ झगडा पर्छ, भ्युज आउँछ, तपाईँहरू त्यस्तो मान्छे हिँड्ने, हामी जुन पीडित भएर
यस्तो आवाज निकालिदिनु न, नेताहरूको करतुत नङ्गाउनु न, अनि पो थाहा हुन्छ।
सुन्नु भएन, तपाईँलाई एउटा कुरा यहाँ
बसिरहेको छौँ हाम्रो चाहिँ आवाज नउठाइदिने।
भर्खर उठाइनु त के हो त यो?
पीडितहरू सुन्नु सुन्नु, त्यहाँ सोध्नु, हजुरले सुन्नु सुन्नु, त्यहाँ सोध्नु त्यहाँ सोध्नु त्यहाँ सोध्नु, यहाँ भएका जति पनि टेन्टहरू छन् त्यही त भर्खर आउनुभयो होला, सुन्नु सुन्नु, भर्खर आउनुभयो होला कि
अनि हेर्नु होइन, हामी त भर्खर आएर बसेको, हाम्रो त खोइ कोही पनि आउँदैन होइन। यत्र यत्र मन्त्रीहरू छन्, मुख्यमन्त्रीहरू, यत्र नेताले ठगेर खाइदिरहेछन् भएको श्री
पवित्र ठाउँ हो माइतीघर मण्डला।
लाई सरकारले गोली नै चलायो भन्ने छ नि। जस्तो दुई समूह बिचको झडपलाई लिएर सरकारले सामान्य विवादलाई गोली नै चलाउनु पर्ने अवस्था थिएन भनेर त्यहाँका माननीयहरूले पनि भनिरहेछन्। किन सरकारले गोली नै चलाउनु पर्ने अवस्था आइलागेको थियो र त्यहाँ?
त्यसैले मैले भनेको छु पहिला छानबिन गरौँ, गोली चलाउनु हुन्थेन, अब चलिसक्यो, एकजना युवाको ज्यान गइसक्यो, मलाई शहीद घोषणा गर्नुपर्छ नेताजीलाई, मेरो आग्रह छ शहीद घोषणा गर्नुपर्छ राज्यले, क्षतिपूर्ति दिनुपर्छ परिवारलाई र परिवारलाई विशेष रूपमा सरकारले आर्थिक रूपमा सहयोग पनि गर्नुपर्छ, रोजगारी पनि दिनुपर्छ। र अर्को कुरा मेरो आग्रह छ सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई, तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ सञ्चारकर्मी साथीहरू, तपाईँहरूलाई हात जोडेर भन्न चाहन्छु, माइतीघर मण्डेलामा म किन आउँछु भन्दाखेरि, तपाईँहरू किन आउनुहुन्छ भन्दाखेरि यहाँको एजेन्डालाई तपाईँले गाउँ गाउँमा घर घरमा जनताको हात हातमा पुर्याइदिनु भएको छ, तपाईँलाई म अभिनन्दन गर्न चाहन्छु। धेरै पीडितहरूको पीडा छ। एकजना दिदी, म दिदी भन्छु होला आजबाट, दिदीले भन्नुभयो मेरो छोरीको हत्या भयो, दोषीलाई कारबाही भएन, मैले खाना पाइनँ भन्नुभयो। मैले भनेको छु दिदीलाई म पाल्छु। एकजना यहाँ अस्ति दृष्टिविहीन आउनुभयो, उहाँको उपचार मैले निःशुल्क वीर अस्पतालमा गएर गरेँ, आफै लिएर गएँ, उपचार गरेँ, अहिले उपचार गरिरहनु भएको छ। धेरै मान्छेहरू यहाँ कोही मान्छे टेन्ट चाहियो भन्छन्, म दिन्छु, तर मैले पनि सके अनुसारको गर्ने साथीहरू। राज्य संयन्त्र गम्भीर हुनु पर्यो, राज्य संयन्त्रको ध्यान माइतीघर मण्डेलातिर हुनु पर्यो। आज ऊ सहकारी पीडित, लघुवित्त पीडितहरू आज 3 दिनदेखि माइतीघर मण्डेलामा बसिरहेछ। त्यो माग सम्बोधन गर्न राज्यले वार्ता गर्नु पर्दैन, समस्याको समाधान गर्नु पर्दैन, राज्यको दायित्व होइन। यी लघुवित्त पीडितहरू के देशको नागरिक होइन? उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन। त्यसैले म सरकारलाई भन्न चाहन्छु, यो सरकारलाई भन्न चाहन्छु, मलाई भन्छन् मान्छेले तैँले सरकारको किन समर्थन गर्छस्, किन विरोध गर्दैनस् भन्छ। म भन्छु बालन शाहलाई अझै पनि भन्छु, किनभने हाम्रो देशले अहिलेसम्म 5 वर्षसम्म कुनै पनि प्रधानमन्त्रीले काम गरेको देख्न पाएन, हेर्न पाएन। इतिहास साक्षी छ, 2007 सालदेखि अहिलेसम्म धेरै आन्दोलन, धेरै क्रान्ति भयो, द्वन्द्व भयो, तपाईँहरूलाई थाहा छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म काम गर्न पाएन। त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई, सञ्चारकर्मी साथीहरूलाई मेरो अनुरोध छ, स्वतन्त्र नारी अभियानको एउटा अभियान पनि छ, सबै नारीलाई खुसी राख्ने, सम्पन्न बनाउने, बालन शाहले पनि जनताको लागि काम गर्नुपर्छ।
तपाईँले सरकारको प्रशंसा गर्दै गर्दा सुनसरीमा सरकारले समन्वयकारी भूमिका राम्रोसँग गर्न सकेन भन्ने आरोप छ नि दाइ, यसलाई त
होइन, सरकारले राम्रो काम गर्न सकेन भन्ने आरोप छ, तर यस्तो बेलामा म सरकारको विरोध गर्न चाहन्न। अहिलेको बेलामा हामी सबै गम्भीर हुनुपर्छ, होइन, हामी सबै गम्भीर हुनुपर्छ।
तपाईँले कहिले पो विरोध गर्नुहुन्छ र?
हामी सबैले आज देशमा सङ्कट आएको बेलामा सामाजिक सद्भाव, राष्ट्रिय सहमति, एकता, सहकार्य, मेलमिलाप आजको आवश्यकता हो।
तपाईँलाई शक्तिको पुजारी भन्ने आरोप छ दाइ, गृहमन्त्रीले राम्रोसँग क्रियाकलाप गर्न सकेनन् भन्नुहोस् न तपाईँ।
यो बेलामा म कसैको आलोचना गरेर समय खेर फाल्न चाहन्न। म सरकारलाई दबाब दिन्छु, सरकारले गल्ती गर्यो भने खबरदारी गर्छु, तर म भन्छु सरकार जनतातिर उत्तरदायित्व र जिम्मेवारीका साथ काम गर। जनता शक्ति हो, जनताको पूजा गर, जनता नै सर्वै सर्वा हो। जय जनता, जय माइतीघर मण्डला।
जसरी आज सर्वदलीय बैठकमा छ नि ऋषि धमला सर, सर्वदलीय बैठकमा आज प्रधानमन्त्री र गृहमन्त्री आउनु भएन क्या? यस्तो स्थितिमा किन नआएको होला?
जानु पर्थ्यो प्रधानमन्त्री सर्वदलीय बैठकमा जानु पर्थ्यो।
ए सर, बोल्न त दिनुहोस् न यहाँ।
दर्शकबिन, राजाको पक्षमा जनताको हस्ताक्षर अभियान जुन 83को जुन अभियान दर्शकबिन चलिरहेको छ यति बेला राजावादीहरूको। दर्शकबिन, यहाँ एउटा भनौँ न जम्प गरेको, सिरियल बाई सिरियल भएन भन्ने कुरा दर्शक।
एक ठाउँमा मात्र होइन, 75 जिल्लामै छ।
डेट त हाम्रो जलखेलमा पनि छैन, यो छैन, जलखेलमा छ अहिलेसम्म बसिरहेको छ।
जावलाखेलमा आउँछ अब आउटलेट
होइन, हामीले गरिराखेर आएको हो।
जहाँ
जलखेलमा छैन, डेटै छैन, त्यहाँ डेट कहीँ पनि हालेको छैन,
2 वर्ष नि लाग्न सक्छ, 5 वर्ष नि लाग्न सक्छ, जति पनि लाग्न सक्छ।
सङ्ख्या हो नि यो त,
यो सङ्ख्याको लागि आवश्यकता भन्ने कहीँ पनि हुँदैन।
यति सङ्ख्याले
यो
समस्या हुन्छ र
होइन, डेट नराख्दैमा तपाईँहरूलाई समस्या के हुन्छ र?
अनि
हामीलाई पनि समस्या, कसैलाई पनि
के गर्यो सबै
उदाउन गर्नुपर्ने हो के हो?
होइन, डेट राख्दा त एटलिस्ट एक दिन भरिको हुन्छ नि त।
केही पनि कसैलाई पनि केही पनि हुँदैन।
हामी राष्ट्रवादीले सबै कुरो खोलिदिनु पर्यो।
हामी राजा चाहनेले सिग्नेचर गर्ने हो, नचाहनेले केही गर्न पनि पर्दैन।
गरेर हुन्छ।
यो त
आधिकारिक त यो हेर्नु न, आधिकारिक त यत्रो छ नि।
माइती घरमा बस्नु भएको छ अनि
राखेको अहिले सबै ठाउँमा राखेको छैन।
हस्ताक्षर हामीसँग कलेक्टेड छ।
2083 डेट हेर्नु यी।
तपाईँ बाटो बाटोमा कलेक्सन
सर, डेट हेर्नु यहाँ 2083 भयो। डेट यही हो, डेट यही हो, डेट यही हो। होइन, 83 यही हो, यही 83 सालदेखि गरेको डेट यही हो।
तपाईँले 83 वैशाख 1 गते गरेको होइन नि त?
होइन, 83 सालदेखि गरेको, अरू डेट हामीलाई चाहिँदैन। राजा ल्याउन डेट चाहिन्छ, राजा ल्याउन डेट चाहिन्छ, चाहिँदैन नि।
के अरे रिपोर्ट
होइन, हामीले आधिकारिक नभइदा पनि हामी यसरी राख्न पाउँछ, बस्न पाउँछ यहाँ।
पनि बस्नु न यहाँ।
मेरो साथी हो,
ए ल, उहाँ सुनसरीबाट आउनुभयो, के लिएर आउनुभयो भन्नुहोस्।
मैले सुन्नु न, यो के छ भने अहिले म यो सर र पहिला जुन छ नि म सुनाउँछु। यो सामाजिक सहयोग तथा सचेतना मञ्च यो साफ नेपाल हो है। हामीले विश्व शान्ति मानव एकताका लागि परिधि ध्यान आकर्षण गर्न चाहन्छौँ प्रधानमन्त्रीजीलाई, मन्त्री परिषदलाई र नेपाल सरकारलाई। सबै
सङ्कलन हुँदैन, हामी यो कार्यक्रम निरन्तर चलाइरहेछौँ। भनेपछि यसमा 100 जनाको डेट कलेक्सन भयो, यो दिनमा उ गयो, त्यो किन चाहियो हामीलाई?
एउटा प्रश्न है मेरो, सुन्नुहोस् न,
हामीलाई टोटल 1 करोडको चाहियो के?
हस्ताक्षर एउटै व्यक्तिको,
एउटै व्यक्तिको हुने, एउटै व्यक्तिको हुने नहुने भनेर नाम त मिल्छ होला नि, एउटै व्यक्तिको हुन्छ भन्ने कहाँ हुन्छ र? यो सबैमा एउटै व्यक्तिको नाम छ र?
एउटै व्यक्तिको 10वटा
तपाईँहरूको मनगढन्ते क्वेसन गरेर हुँदैन।
होइन र सीमा सुरक्षा गर्ने के मुसलमानले लिएर आएर राख्या हो? हाम्रा नेपाली मुसलमानहरू अहिले त्यहाँ हेर्नु, मुसलमान आएका छन् शान्तिको लागि। हाम्रा नेपाली मुसलमान त्यस्ता छैनन्। तर
स्थानीय मुसलमानसँग झडप भएको होइन र?
स्थानीय मुसलमान त यो देखाइएको हो के धर्मयुद्ध बनाउनुको लागि। यो सरासर एउटा प्रपञ्च हो, देशमा अशान्ति।
देखाइएको भन्नुहुन्छ, कसले देखायो?
रोहिङ्गाले स्टार्ट गरे हो, सबै रोहिङ्गा होइनन्। स्टार्ट गर्यो अनि त्यहाँपछि के लिएर आयो, मुसलमानको नाम लियो।
वीरगन्जमा पनि भयो नि त, त्यो पनि रोहिङ्गा नै हो।
हेर्नु, देशमा अशान्ति भइरहेको छ। तराईतिर रोहिङ्गाहरूले कब्जा गरिसके, काठमाडौँतिर त उता मनाङ मुस्ताङतिर टिओबीका जल्दो बल्दो छ काठमाडौँमा अहिले टिओबीको तिब्बत स्टडी भनेर कार्यक्रम हुँदैछ काठमाडौँमा। यो कुरा ध्यान दिनुपर्छ है। इन्डियन मिडियाहरूले यसलाई प्रमोट गरिरहेका छन्, किन गरिरहेका छन् त? हो, चाइना रुष्ट भएर भोलि नेपालमा, नेपालले यदि साँच्चै हो के अरे वान चाइना पोलिसी छ नि त नेपालमा, चाइनाको विरुद्धमा नेपालमा कुनै कार्यक्रम हुन्छ भने चाइनाले सिधै हस्तक्षेप गर्न पाउँछ। अरे भोलिको दिनमा जानी जानी टिओबीको कार्यक्रम नेपालमा किन? के नेपाललाई युक्रेन बनाउन खोजिएको हो?
अनि जनता त उनीहरूलाई नि भोट दिएछ नि त, उनीहरूले
ए उनीहरूलाई भोट दिएछन्, जे पनि गर्न पाइने। हजुर कस्तो कुरा गर्नुहुन्छ? उनीहरूलाई भोट दिएछन् भने उनीहरू जे पनि गर्न पाउने, मान्छे मार्न पाउने केही भएन, भोट दिएछन्। नितान्त राम्रो काम गर्नको लागि दिएका हुन्।
उनीहरूको समर्थन पनि उनीहरूकै पक्षमा बोलिरहेको छ नि त।
ए हजुरलाई कुन समर्थन? फेसबुकको समर्थन? फेसबुकमा 200 जना मान्छे हायर गरेर कमेन्ट नराम्रो, मैले अहिले बोल्दाखेरि 1000 जनाले कमेन्ट नराम्रो हान्छन्। हो, किन हान्छन्? 1000 जना मान्छे किनेका छन्। यदि भोलि केपी ओलीले यो हत्या गरेको होइन भनेर हजारले राम्रोसँग कमेन्ट गरेका थिए भने के केपी ओलीले राम्रो? यदि प्रचण्डको प्रोफाइलमा प्रचण्ड जति राम्रो देउता कोही होइन भनेर लेख्यो भने प्रचण्ड के देउता यो हायर गरेका हुन्, यो हायर गरेर यो पेड कमेन्ट हो, पेड कमेन्ट।
होइन? त्यसरी पेड कमेन्ट गरेरै दुई तिहाई ल्यायो त।
दुई तिहाई होइन, मान्छेलाई म्यानिपुलेट गरेर लिएर आयो क्या दुई तिहाई। अहिले त्यही गर्दैछन्। अहिले के गरिरहेछन्, राजसभाको विरुद्धमा बोलिदिनु, 100 जना ल्याएर कमेन्ट हान्छन्, पेड कमेन्ट।
सुन्नुहोस् न, यो धार्मिक युद्ध जुन भइरहेको मिति छैन नि त सर।
ए सर, मिति नलिकन हामीले,
तपाईँले यहाँ हस्ताक्षरको अप्सन राख्नुभयो, तर यसमा मिति राख्नुपर्छ क्या सर?
ए सर सुन्न, बेलुका प्रहरीसँग हामी बसेर काउन्ट गरेर मात्र जान्छ यो पेपर।
हजुर हजुर, त्यो हुँदै गर्दा तपाईँले भन्नु पऱ्यो नि त।
होइन, अनि तपाईँलाई तर थाहा छ 21 जना छ भन्नुहुन्छ यार, 21 जना।
तपाईँले मलाई के भन्नुभयो? हेर्नुहोस् त, 22 छैन सर तपाईँसँग, मैले कहाँबाट 21 भन्दा बढी भनौँ त?
ए सर 21
मलाई के थाहा त सर, यो आजको हो कि हिजोको हो सर?
21 21 हामीलाई प्रहरीलाई गर्नुहोस्, प्रहरीलाई डेली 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 प्रहरीले काउन्ट गर्नुहुन्छ, उहाँले आफैले काउन्ट गरेर लेखेर डाटा पठाउनुहुन्छ, अनि यो बुक हामी पठाउँछौँ उता।
तपाईँसँग मिति नै छैन। भन्नुहोस् त, 22 नम्बर पनि छैन, मिति पनि छैन। त्यो भन्नुहोस् न त तपाईँले।
होइन, नयाँ नयाँ बुक आउँछ।
तर मलाई के भन्नुभयो तपाईँलाई थाहा छ?
तर मलाई के भन्नु, 21 21।
मलाई के भन्नुभयो? मेरो उपस्थित हेर्न आइज भन्नुभयो।
उहाँसँग राष्ट्रपति देश बचाउन सकेन।
मलाई उपस्थित
अनि पत्रकारसँग दुर्व्यवहार चाहिँ गर्न तपाईँहरूलाई कसले सिकायो?
के मैले गरेको
उहाँले गर्नुभयो।
होइन, तपाईँहरूको समूहले
होइन, सानोतिनो कुरामा हुन्छ होइन।
कमसेकम सभ्य त भइदिनु,
सबै तरिकाले पनि
होइन, एउटा कुरा यहाँलाई एउटा ठिक छ, सानोतिनो कुरामा विवाद निकाल्ने, सानो कुराबाट झगडा गर्ने होइन।
होइन सबै भइदिनुपर्छ क्या।
शान्ति शान्ति शान्ति, हामी शान्ति हौँ है त। ल
यहाँ हेर्नुहोस् दर्शक, यहाँ हेर्नुहोस्
चाहिँदैन भनेर चाहिँदैन सर, त्यो आधिकारिक त यो आधिकारिक त यस्तो नम्बर प्लस नाम प्लस ऊ आइसकेपछि आधिकारिक हस्तक्षेप भइहाल्यो नि।
आधिकारिक त आधिकारिक हो नि यो।
दर्शकबिन, माइतीघर मण्डलामा ऋषि धमलाको पाउ परेर एकजना महिला जसको आफ्नै समस्या छ र पाल्छु, जीवनभर पाल्छु भन्नुभएको
ऋषि दाई, अहिले पछिल्लो समय जसरी सुनसरीमा घटना यसलाई तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त? सुनसरी घटनाको बारेमा भनिदिनुहोस् न थोरै।
अब म सुनसरी पनि जाँदैछु होइन। अब सुनसरीमा जुन घटना घटेको छ त्यो घटना अत्यन्त दुःखदायी घटना हो। एकजना होनार नेपालीको ज्यान गएको छ। मैले सरकारलाई पनि भनेको छु, दलहरूलाई पनि भनेको छु, यो घटनाको निष्पक्ष छानबिन गर्नुपर्छ। दोषी जोसुकै होस् कडा से कडा कारवाही गर्नुपर्छ। पहिलो माग, स्वतन्त्र नारी अभियानको पहिलो माग। दोस्रो, हाम्रो देश नेपालमा सबै नागरिकहरू अहिलेसम्म मिलेर बसेको, एक आपसमा सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, एकताका साथ नेपालीहरू बसेको देश हो यो। नेपाल भनेको बहुजाति बहुधार्मिक मुलुक पनि हो। नेपालमा एकले अर्कालाई सम्मान गर्न पनि सिकेको छ, त्यो सम्मान गर्नु पनि पर्छ, एकले अर्काको अस्तित्व स्वीकार्नु पनि पर्छ र नेपाललाई अहिले बृहत राष्ट्रिय एकता, सहमति र सहकार्य आवश्यक छ। अहिलेको नेतृत्वले प्रधानमन्त्री बालेन शाहले, मेरो आग्रह छ प्रधानमन्त्रीलाई, तपाईँ सुनसरी गइदिनुहोस्। म गृहमन्त्री सुदन गुरुङलाई भन्न चाहन्छु, तपाईँ सुनसरी गइदिनुहोस् र त्यहाँको वस्तुनिष्ठ रूपमा वास्तविकता एकदम तटस्थ निष्पक्षका साथ हेरेर अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा सरकारले अब एक्सन ओरिएन्टेड सरकारको रूपमा आउनुपर्छ। यस्तो घटना हाम्रो देशमा अब नघटोस्, अब नघटोस्। म सबै नेपालीलाई हात जोडेर आज माइतीघर मण्डेलाबाट भन्न चाहन्छु, यो ठाउँले धेरै परिवर्तन यो देशलाई दिएको छ। माइतीघर मण्डेला आज पीडितहरूको एउटा विश्वविद्यालय हो। यो पीडितहरूको मान्छेहरू पढ्नको लागि विश्वविद्यालय जानुपर्छ भन्छ नि, म भन्छु माइतीघर मण्डेलामा आउनुहोस्, यही हो विश्वविद्यालय, यहाँ धेरै कुरा थाहा हुन्छ। माइतीघर मण्डेला यो
जसरी दुई समूह बिच पहिला बोल्नुहोस्, ठिक छ, सुनसरीको कुरैमा हो यहाँ,
गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले आयोजना गरेको बैठकमा जानु पर्थ्यो, त्यहाँ गएर उहाँले आफ्नो कुरा राख्नु पर्थ्यो। सर्वदलीय बैठकमा प्रधानमन्त्री जानै पर्थ्यो। मेरो प्रश्न रहन्छ, अझै म भन्छु सर्वदलीय बैठकमा प्रधानमन्त्री जानु भएन, भोलि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनुहोस्, फेरि बोलाउनुहोस्।
यो कमजोरी त हो नि।
प्रधानमन्त्री सत्तारूढ पार्टीकै सभापतिले बोलाएको सर्वदलीय बैठकमा किन जानु भएन?
हो
मेरो आग्रह छ प्रधानमन्त्रीज्यू, तपाईँ बालुवाटारमा सिंहदरबारमा बस्नु भएको छ, जनताको कुरा तपाईँले सुन्नुपर्छ।
देशमा आगो लागिसक्यो, चुपचाप हुनुहुन्छ।
मेरो आग्रह छ, अहिले यो सरकारलाई जनमुखी बनाउनुपर्छ, यो सरकारलाई सबल र सक्षम बनाउनुपर्छ। यो सरकारको विकल्प अहिले जनताले खोजेको छैन, यो सरकारले जनताको काम गर्नुपर्छ। सुनसरीबाट एकजना युवा आउनु भएको छ,
ल, सुनसरीबाट आउनु भएको छ, के किन आउनु भन्नुहोस् दाइ।
यो आमाले 4 दिनदेखि कसैले खिचेको छैन यो पत्रकारहरूले। यो स्वास्नी।
दर्शक यहाँ हेर्नुहोस्, यति बेला ऋषि धमलालाई यति विश्वास गरेर
आमा रुँदै आउनु भएको छ, उहाँले तपाईँप्रति ठुलो अपेक्षा राख्नु भएको छ, के भन्नुहुन्छ?
आमाको पीडा के गरे?
तपाईँ पनि भावुक हुनुभयो, तपाईँ पनि भावुक हुनुभयो।
आर्थिक अवस्था कमजोर, छोरीको हत्या भयो होइन,
हजुर, मारिदियो भाग्छ त्यो केटो, तिनवटा स्वाइन ल्याएर छोडेर मेरो छोरी लयो।
मारिदियो छोरीलाई, कसैले अहिलेसम्म उहाँलाई न्याय दिएन।
आइमाईले
माइतीघर मण्डला आएर मैले आज भनेको छु, उहाँलाई म न्याय दिन्छु।
हजुर,
उहाँलाई मैले भनेको छु, मैले जिम्मा लिएको छु उहाँको। उहाँलाई म आर्थिक रूपमा उहाँले खानेकुरा छैन भन्नुभएको छ, म उहाँलाई पाल्छु, यति हो मैले भनेको छु।
तपाईँ पाल्नुहुन्छ उहाँलाई?
मैले
धेरै दिनदेखि माइती घरमा न्यायको भिख माग्दै हुनुहुन्छ।
मैले धेरै बिरामीको उपचार गरेको छु, म उहाँलाई पनि पाल्छु। ढुक्क हुनुहोस्। मेरो जीवनमा छ ढुक्क हुने, म तपाईँलाई पाल्छु।
ल भयो आमा, तपाईँले पाल्ने हुनुभयो उहाँले।
उहाँको उपस्थिति देखाउनुहोस् भने मैले उहाँको उपस्थिति देखाउनु पर्यो नि त मलाई।
तपाईँ परिचालित मिडिया प्लिज, तपाईँ परिचालित कुन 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 कसले पैसा कसले पैसा
तपाईँ नबोल्नुहोस् ल, नबोल्नुहोस् ल। मैले भन्दैछु ल, तपाईँ नबोल्नुहोस्।
पत्रकारलाई त हात छोड्नु न।
कसले पैसा दिएर पठायो तपाईँलाई?
मैले के भन्दैछु, तपाईँ सबै हुनुहोस्, म भन्दैछु।
पत्रकारलाई किन हात छोड्नु?
परिचालित मिडिया काम साम छैन। कुन कसले पैसा कति रुपियाँ दिएर आइस?
के बोल्ने थाहा छ?
होइन, आफूलाई पनि के
भन्यो पत्रकारलाई?
मैले तपाईँलाई प्रश्न गर्नु हो भने, मैले तपाईँलाई प्रश्न गर्नु हो भने सबै भाषामा
21जना काम,
तपाईँले त किन भन्नु पत्रकारलाई भन्नुहोस् त?
22 नम्बर देखाइदिनुहोस् मलाई ल, 22 नम्बर देखाइदिनुहोस्। तपाईँको सिरियलको 22 नम्बर देखाइदिनुहोस्। आजको उपस्थितिमा 22 नम्बर देखाइदिनुहोस् मलाई ल।
कस्तो 22 हो कि कस्तो
लेख्दा शुद्ध लेखिएन सर, गल्ती हो भनेर माफी माग्नुहोस् के बरु।
21 होइन नि, 4 5
22 देखाउनुहोस् न।
राजाको पक्षमा हस्ताक्षर सङ्कलन भइरहेको ठाउँमा यो त्रुटि भयो भनेर पत्रकारले उठाएको प्रश्नमा जवाफ यस्तो मिलिरहेको छ।
आगामी दिनमा गल्ती भयो भनेर त्रुटि सच्याउनुहोस्। सुरुमा मिति लेख्नुहोस् है, आजको उपस्थिति भने आजको मिति लेख्नुपर्छ। गल्ती भयो नि त यो त।
रिपोर्टिङ
त्यही त गल्ती भयो भनेर स्वीकार्नुहोस् न।
कसरी गल्ती भयो? डेली नयाँ आउँछ, डेली नयाँ आउँछ, यो जान्छ,
गल्ती भयो के सर? यो गयो कि? मैले अघि
1 देखि 21 एउटा पेजमा हो के
म आफैले कुरा उठाएको हो। तपाईँहरूसँग आधिकारिक डाटामा बिचमा स्पेस पनि खाली रहेछ। मैले नम्बर 1 पहिला हेरेँ, सुन्नुहोस् है, किनभने हामीलाई पनि के सजिलो हुन्थ्यो भने जोडिरहनु पर्थेन नि त, सिरियल्ली थियो भने एकमुष्ट पल्टाउँदा कति अङ्कमा पुगेछ त्यतिवटा हस्ताक्षर सङ्कलन भए भनेर
तर ग्याप भएको त हो नि।
जो खाली छ त्यो माइनस पनि गर्न पाइयो नि त।
आजको कति भयो भनेर हामी पनि पत्रकार हो नि त, हामीले हेर्नका लागि तपाईँहरूसँग डेटै रहेनछ। नम्बर 2 सुन्नुहोस् है, अब तपाईँहरू भन्दै हुनुहुन्छ 1 करोड सङ्कलन हुनका लागि चाहिन्छ भनेपछि हाम्रो आशंका के हो भने 1 करोड सङ्कलन हुन पनि केही समय त लाग्ला, 1 करोड जनता त यो काठमाडौँमा पनि छैनन् होला, तर त्यो देशभरिबाट आउँदै गर्दा डेटै भएन भने मान्छे दोहोरिने सम्भावना बढी हुन्छ।
मान्छे
दोहोरिएला कि भनेर
दोहोरिने होइन के, मान्छे दोहोरिए पनि दोहोरिन्छ। जसलाई थाहा हुन्छ मैले सिग्नेचर गरेँ, उहाँ दाइले सिग्नेचर गर्नुभयो,
दोहोरे पनि दोहोरिन्छ भन्न त्यो कुरो बिग्रिहाल्यो नि। तपाईँ एउटै मान्छेले पटक पटक गर्दाखेरि त कुरो बिग्रिगयो नि।
अरे एकजनाले झुकेर गर्ला, दुईजनाले झुकेर यहाँ गरेर मान्छे तपाईँले सिग्नेचर गर्नुभयो भनेपछि तपाईँले दोस्रो सिग्नेचर गर्न आवश्यक।
अरे राजा ल्याउनलाई क्रेजी व्यक्तिले त एकैचोटि 10वटा गरिदिन्छौँ अनि 4 4 करोड पुगिहाल्छ अनि राजा ल्याइहाल्छ भन्ने हुनसक्छ नि त। तपाईँले त त्रुटि होइन, तपाईँले त्रुटि
मिल्दैन भन्ने सबै मिलिहाल्छ नि।
होइन, तपाईँले यही यसमा त विवाद गर्नुपर्ने आवश्यकै छैन।
तपाईँहरूको यो विवाद भएन।
हो, त्यही त भन्दैछु, तपाईँलाई थाहा नै छैन।
सनातन धर्म,
सनातन वैदिक भनेको नेपालमै नेपाली भूमिको हो, तपभूमिको नेपालमा बसेका नागरिकहरूले नेपालबाटै जन्मेको धर्मलाई सनातन भनिन्छ।
अरू मुलुकमा छ कि छैन यो धर्म?
सनातन वैदिक अरू मुलुकमा पनि छ।
अरू मुलुकमा पनि छ भने नेपालमा मात्र बसोबास गरेका कसरी भयो?
सनातन उनीहरूको छ, हाम्रो नेपालमा सनातन वैदिक अधिराज्य भनेको छ। अधिराज्य भनेको के हो?
सनातन वैदिक धर्मभित्र चाहिँ
मुस्लिम देश हुने नेपालमा चाहिँ हिन्दू राज्य नहुने भन्न खोज्नु भएको हो।
होइन, हुनुपर्छ।
खै केही फरक पर्दैन, भयो छोडिदिनु।
ठिकै हो,
किनभने डेट ठिक छ लेखेन भने हामी भनौँला, म भनौँला। अब तपाईँले भनाइकोमा तपाईँको कुरामा पनि अलिकति अस्पष्टता आएको छ, यसमा नगरौँ, केही पनि छैन।
मैले भनेको दुईटा कुरा हो।
लेख्न आफ्नो तरिकाले हो, हामीले बालेन सरकारलाई
दुईटा कुरा कानुन स्वीकार्दिन त भन्न पाउनु भएन नि त उहाँले। देशमा ठिकै हो, तपाईँले जस्टिफाईमा आएको भएर मैले
उहाँले के भन्यो मलाई थाहा भएन है फेरि। होइन, एउटा कुरो के छ भने हामी यसमा विवाद गर्ने होइन, हामीले यो भनेको
तपाईँ पत्रकार हो, यताको नखिच्नु र यताको खिच्नु, पत्रकारले पत्रकारको भिडियो खिच्दैन।
हामी एउटा कुरा के भन्छौँ भने नि, यो क्याम्पेन हामीले यो जुन राजाको क्याम्पेन पक्षको क्याम्पेन चलायौँ नि, यो क्याम्पेन भनेको यो सबै तयार गरेर हामी बालेन सरकारलाई दबाब दिनका लागि गरेको, अरू केही पनि होइन। हामीले राज संस्था पुनर्स्थापना गर भनेर दबाब दिनका लागि यो हामीले क्याम्पेन चलाएको, अरू केही पनि छैन।
मेरो मुख्यमन्त्री बहादुर सिंह लामाले र ज्योति विकास ब्याङ्क भएर मिलेर खाइदियो।
म तपाईँको त्यो अहिले हालेको सुन्नुहोस्,
कति पैसा?
74,70,000 खाइदियो।
ए,
रोक्का गरेको अदालतबाट रोक्का गरेको घर अदालतभन्दा ठुलो मुख्यमन्त्री र ज्योति विकास ब्याङ्क भए यहाँ अदालतको अवहेलना गरेर यिनीहरूले यस्तो कृत्य गरेको छ।
अनि तपाईँ जानु भएन अदालततिर भने
अदालतमा गएर अदालतबाट त न्याय पाइसक्यो, तर यो चोरहरूबाट चाहिँ न्याय पाएन नि त।
राजनीतिक नेताहरूले हस्तक्षेप गरे।
यो नेताहरूले हस्तक्षेप गर्यो, यिनीहरूलाई रोडमा ल्याएर घिसारेर ल्याउनु पर्यो क्या।
तपाईँ उहाँ नै होइन,
यो कहाँको मुख्यमन्त्री भन्नुभयो तपाईँले?
हो मै हो, हेर्नुहोस् मलाई रुवाएर अहिले रोडमा हजुर होइन हाल्नु भएको छ हजुर।
यहाँ तपाईँका 10वटा भन्दा बढी मैले भिडियो हालेको छु, तर तपाईँहरू के भन्नुहुन्छ भने तपाईँहरूले खेल्न आए हो।
यहाँ हेर्नुहोस्, राजावादी युवाहरूले पत्रकारमाथि दर्शकबिन दुर्व्यवहार गरिरहेका छन्। दर्शकबिन हेर्नुहोस् यहाँ।
आवश्यक छैन। तपाईँहरूलाई पैसा कमाउन भ्युज ल्याउने मात्रै खेल हो कि अरूहरूले पैसा सकेको ल।
है।
हस्, धन्यवाद।